गाइज, आज चाहिँ हामी सपिङमा जाँदैछौँ। अब काम सकेर आएर चाहिँ सपिङमा हामी बस्ने चाहिँ यहीँ हो।
अब यहाँ दाइको पेसा सुरु भयो। ड्रोन पनि, ड्रोन सट पनि
ल अब कोरियामा चाहिँ छुमालमा अब कम्पनीले खान दिँदैन, के गर्ने, अब चट्ट सपिङ गरेर चाहिँ ल्याएर
पकाएर खानुपर्छ।
पकाएर खानुपर्छ साथी हो कोरियामा। त्यसको लागि चाहिँ अब यहाँदेखि हिँडेपछि हाम्रो 10 मिनटमा मार्ट पुगिहाल्छ हैन।
हो हो,
तपाईहरुलाई अब मार्टमा चाहिँ के कस्तो कति खर्च हुँदो रहेछ त त्यस विषयमा चाहिँ म आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु।
कोरियामा होइन करोड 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 लाख पर्छ त।
अनि अब कोरियामा चाहिँ अब हामी पुरानो कामदारको रूपमा आउने परिपाटी त छँदैछ, अहिले नयाँ चाहिँ विद्यार्थीको रूपमा आउने क्रम पनि एकदम बढ्दो क्रममा भएको कारणले तपाईहरु आएर त अब कम्पनीले खान दिँदैन, अब काम गरे पनि अब फुल्ली चाहिँ कोरियन गभर्मेन्टले काम दिने हैन, काम गर्ने स्वीकृति छैन नि, छ त?
छैन छैन।
हो, that's that. अनि त्यही भएर चाहिँ साथी अब कोरियामा चाहिँ कति लाग्छ त खानेकुरोको खर्च, दुई छाक खानालाई कति लाग्छ भन्ने विषयमा चाहिँ हामी तपाईँहरूलाई आज जानकारी दिन गइरहेछौँ। अब हाम्रो सँगै विनोद भाइ पनि हिँडिरहेको छ साइडमा, अब क्यामेरामा आउन चाहँदैन ऊ है। ए हाम्रो यो चाहिँ योङदोङ है, योङदोङ गुन, तपाईँहरूले नाम सुन्नुभएको होला कहीँ कतै, छुङबोक, छुङछुङबुक्दो योङदोङ गुन
कुन एरिया हो यो? छङ्जुको? छङ्जुको
हेर्नुहोस् है। अब
के होला जस्तो बिचमा एडिट गर्दै काटेर जोड्दै पनि हुन्छ।
निकै नै सुन्दर योङदोङ गुन फलफुलको लागि
यसो घरहरू
फोदो र हलुवा बेतको लागि चाहिँ एकदम युमेङहान कोस इम्निदा हैन।
गाउँ जस्तै रहेछ नि त, अन्त नेपाल जस्तै रहेछ त यो त
नेपालै त जस्तो छ कोरियाको भूगोल झन् पनि हैन र।
अलिअलि।
ल अब हाइवेमा निस्क्यौँ हामी। आज ट्याक्सी नचढ्ने निदो गऱ्यौँ, किन भन्दा नजिकै पनि छ, हिँडेर पनि एक्सर्साइज पनि गर्नु पर्यो। काम गर्ने, झ्याप्प आउने, खाने, सुतिहाल्ने परिपाटीले गर्दाखेरि कतिपय नेपाली साथीहरू अब सुतिहाल्ने, कोही अब दारू पानी खानेहरूले दारू पानी खाने, अनि छप्प सुत्ने कारणले चाहिँ एकदम एक्टिभ भइरहेको शरीरलाई चाहिँ रक्सीले पेलेर राति सुत्या सुतै गर्ने अवस्थामा पनि धेरै साथीहरूको त्यसरी पनि मृत्यु भयो।
के छ हो साथीहरू?
ओहो, के छ साथीहरू, कताबाट?
कता हो चस्मा लगाएर अनि कता हो र चस्मा लगाएर?
मार्टबाट हो? ल ल ल, साथीहरूसँग भेट भयो यसो यसो मार्टसम्म।
चस्मा मार्छ।
साथीहरूसँग त्यहाँ बजार गरेर आउनु थालेको छ, भेट भयो। हाम्रो प्रेमजी भर्खर नेपालदेखि आउँदै,
गाह्रो छ
आज कहिले कहिले कति भयो आएको?
हो, 10-15 दिन
10-15 दिन भयो। उहाँ पनि सेकेन्ड कार्यकाल आउनुभएको, इन्जोय गरिरहनु भएको छ उहाँ पनि। निकै लामो समय पछाडि दोस्रो कार्यकालको रूपमा कोरिया प्रवेश गर्न सफल हुनुभयो।
त्यस्तै छ।
उहाँलाई welcome party छ आज।
2 वर्ष त भइसक्यो, काम गरेर अब पाउन गाह्रो छ, काम पाउन गाह्रो छ कोरियामा, त्यस्तै छ।
कोरियाको पुरानो घरहरू टिनले छापेका एक तले हुन्छन्। कोरियामा प्राय घरहरू एक तले मात्रै हुन्छन्, पुरानो घरहरू सबै नै। साँझ पखको भ्यू, स्कुल एरिया भएकोले पान्डाको वाल पेन्टिङ सहित छ। स्कुल एरिया भएकोले सबै वालहरू चाहिँ पेन्टिङ गरेर राखेको रहेछ। माछा मार्दैछन्। गमलामा फुल बाटैभरि छन्। गमलामा फुलहरू रोपेर चाहिँ बाटामा राख्ने, बाटो छेउ घर छेउ राख्ने त एउटा राम्रो सहरको सुन्दरताको लागि पनि सहयोगी हुन्छ। यो प्याज रोपाइ चाहिँ अलिकति भएन। अघि बढ्दै जाँदाखेरि दुईजना बङ्गालादेशी साथीहरू पनि आउँदै रहेछन्। ओ साथीहरू निकै अगाडि पुगिसकेछन्। अब कोरियामा काम गर्दा गर्दा कामको अब प्रेसरदेखि लिएर मेन्टल्लीदेखि लिएर फिजिकल्ली गाह्रो हुन्छ नि त हौ कोरियामा त। अब भोटेले जसो गर भने त्यसो गर्नुपर्छ, आफ्नो दिमागले पनि राम्रोसँग चल्न पाइँदैन होइन त। उनीहरूको दिमाग अनुसार चल्नुपर्छ चट्ट। ऊभन्दा ट्यालेन्ट भएर पनि काम छैन, ऊभन्दा नजान्ने भएर पनि काम छैन, एउटा ब्यालेन्समा रहेर चाहिँ काम गर्नुपर्दछ। भनेपछि कोरियाको हेर्नु त हालत। त्यही भएर यी सबै स्ट्रेसलाई आउट गर्नलाई यसो बाहिर निस्केर सपिङ गर्नुमा पनि गर्दा यसो लाइट साइट सहर घुम्दा पनि निकै रमाइलो हुने रहेछ। एकछिन भए पनि बिर्सिन्छ हो। सुफ निकै नै सुन्दर छ बस्ने ठाउँ। चोक सानो सानो चोकमा आइपुग्यौँ। साँझ भएको लाइटिङ एकदम दामी देखिरहेछ। हाम्रो चाहिँ अब प्राय मार्ट आउँदा हिँडेरै आउने हो, धेरै टाढा पनि छैन। इभिनिङ वक पनि हुने टक्क। हात खुट्टा यसो तन्काउनु पनि पर्यो नि। हलुवा बेद हेर्नु त ल, बाटैमा हलुवा बेद पाक्न लागेछ है। यो योङदोङगुन चाहिँ हलुवा बेदको लागि र अङ्गुरको लागि निकै फेमस छ भन्छ। वर्षमा एकचोटि जस्तो वाइन महोत्सव पनि भएको थियो अस्ति। अनि अब फोदो अङ्गुरबाट झन् वाइनै बन्ने हो। चिकन हाउस निकै नै मिठो छ यहाँको चिकन। योङदोङगुन अब सानै बजार हो। अब नेपालमा हुनु भने त यो त नगरपालिका घोषणा गरिसक्थ्यो होला, तर यो चाहिँ योङदोङगुन गाउँपालिका जस्तो मात्रै हो। तपाईँहरूलाई अब नेपालमा नगरपालिका चाहिँ ल फाइनल्ली हामी चाहिँ इजु मार्ट आइपुग्यौँ। अब यो मार्दै सपिङ गर्ने
आज चाहिँ हाम्रो बिलिङ कति आउँछ, विकली हामी सपिङ गर्छौँ, त्यसबाट अनुमान गर्न सक्नुहुन्छ तपाईँलाई कोरियामा दुई छाक खाना लाग्छ लागि चाहिँ कति खर्च आउँछ भनेर।
भनेरै आज हामी आएको हो। निकै नै ठुलो छ मार्ट मेचाङ इप्को।
अप्रोचिङ
अब एउटा ट्रली लिएर हामी चाहिँ
ट्रली लिएर जाउँ।
सपिङ सुरु गरौँ।
अब सपिङ हान्ने हो नि त। अब हामी चाहिँ पहिले
हाना ओसिनमा हुँदा केही किन्न पर्दैन।
सागसब्जी
हाना ओसिनमा हुँदा केही किन्न पर्छ।
फलफुल तथा तरकारीको डिपार्टबाट सुरु गरौँ।
सागसब्जी र फलफुलको डिपार्टमा आएछौँ। टमाटर हाल्दैछौँ अब हामी।
फलफुल तरकारी विशेष गरी त अब फलफुल एक दुई आइटम भए भइहाल्यो, तरकारी चाहिँ हप्तैभरि खानु परेकोले केही बढी बोक्नुपर्ने हुन्छ। अहिले फोदोको सिजन भर्खरै सकिएको छ, अझै फोदो माटभरि छन् भन्ने कुराहरू। ल फर्सी, फर्सी सानो सानो फर्सी, पाकेको फर्सी।
पाकेको फर्सी
फर्सी त हामी नेपालीहरूले खाइरहेकै सब्जीभित्र पर्छ।
के हो यो फर्सी त लास्ट सानो छ त यार।
लगभग जुनार जत्रो फर्सी।
कम्पनीले खाना छुमालमा नदिएपछि चाहिँ आफैले किनेर खाने, आफ्नो स्वादअनुसार खाने। कतिपय कोरियन खानाहरू तपाईँहरूलाई मन नपर्न सक्छ, त्यसको लागि चाहिँ आफै छुमालमा खाने परिपाटी पनि राम्रो हो, कम्पनीले नदिनु पनि राम्रो हो भन्छु म चाहिँ। अब कम्पनीले दिन्छ भनेपछि चाहिँ फेरि खालि पकाउने ठाउँ पनि हुँदैन, अनि कम्पनीले यदि दिएन भने त उसले पकाउने ठाउँको व्यवस्था पनि गरे हुन्छ, त्यही अनुसार सुक्छ हुन्छ, त्यही अनुसारको होस्टेल अपार्टमा राख्छ। सी फुड त्यति काम छैन, हामी खाँदैनौँ, कसै कसैलाई मनपर्छ। नेपालीहरूको सी फुड खाने बानी अलिक कम हुन्छ। अब माछा आइटम चाहिँ खाइन्छ बेला बेला, फेरि केटाहरू बनाउन अल्छी गर्छन्। यस्तै हो कोरियाको सपिङ चाहिँ यो माछा आइटम, मासु आइटममा चिकन बङ्गुरहरू धेरै खाइन्छ। यस्तो ब्रेड पनि पाइन्छ। मासु चाहिँ अब कुन पार्ट्सको हो त्यो अनुसार दाममा फरक पर्छ। नेपाल जस्तो एकै ठाउँ सबै एउटै रेट हुँदैन। यो साँधेको मासुहरू सी फुडदेखि लिएर ओग्यप्साल बङ्गुर आइटम। गाइज हामीले चाहिँ तरकारी, फलफुल, मासु चाहिँ अब किनिसक्यौँ। अब एक दुईवटा दुध दहीको आइटम र अलिकति ब्रेडको आइटम लगेपछि हामी चाहिँ लगभग यो हप्ताको सपिङ सकिन्छ। यो चाहिँ डेरी आइटमहरू, प्राय सबै नै डेरी आइटमहरू हो। अल्कोहल आइटम, अल्कोहल नखाउँ होला, खाए कहिले काहीँ बियर हो। जुसमै बढी बल गर्नु होला साथीहरू, जुसभन्दा पनि अझ फलफुलमा बढी बल गर्नुपर्ने हुन्छ। स्वास्थ्य पनि हेर्नु पऱ्यो नि अब होइन। यो यस्तै छ है मार्ट, हाम्रो एरियाको जे पनि पाउँछ, टक्क किनेर चाहिँ। यो मार्टभित्र सानो एसियन मार्ट पनि छ। विदेशीहरूको सङ्ख्या बढेसँगै उनीहरूले विदेशीहरूले खाने मरमसला आइटमहरूको चाहिँ एउटा छुट्टै डिपार्ट पनि बनाएको छ।
अब क्यास गर्नुहुन्छ।
अब सामानको बिलिङ गरौँ साथी हो। अब सामानको बिलिङ गरिसकेपछि चाहिँ हामीहरूले चाहिँ कति आयो भन्ने कुराहरू तपाईँहरूलाई बताउँ। आज अब विकली सपिङ गर्दाखेरि व्यक्ति समय खानपिन अनुसार खाने तरिका अनुसार फरक पर्न सक्छ, तर नर्मली खाँदाखेरि चाहिँ लगभग हाम्रो कति आयो भन्दाखेरि 1,10,000 जस्तो खर्च आयो। 1,10,000 जस्तो विकली लाग्दो रहेछ भने चाहिँ महिनाको चाहिँ लगभग अब यसमा चामल सामल सकियो, कुनै समय चाहिँ केही धेरै पैसा जाने सामान सकियो भने चाहिँ बढी पाउने आउँछ। एभरेजमा चाहिँ हप्ताको 1.5 लाखसम्म चाहिँ पर्दछ। 1.5 लाख भनेपछि महिनाको 6-7 लाख जस्तो आउने रहेछ नर्मल्ली दुईजनालाई, लगभग तिनजनालाई त्यही छ खानालाई नर्मल खाँदाखेरि है साथीहरू चाहिँ। ल गाइज, अब बिलिङ पनि सकियो। अब प्याकिङ हेर ट्याक्सी बोलाउँ, ट्याक्सीमा चढेर चट्ट रुम गएर चाहिँ पकाएर खाएर आनन्दले भोलिसम्म दिनभरि रेस्ट गर्ने हाम्रो ल बाहिरको भ्यू हेर्नुहोस्, माटो अगाडि यस्तो छ, यस्तै छ है साथी हो। कोरिया, अब कोरियाको सपना देखिरहनु भएको छ भने अब ट्याक्सी चढेर जाउँ। कोरिया आइसकेपछि यस्तै हो कोरियाको लाइफ, बिन्दास, तनाव नलिई काम गर्ने, आत्महत्या चाहिँ गर्ने होइन है साथी हो। ट्याक्सीमा पनि सामानै नअट्ने भइदिएर है, ट्याक्सीको बुढो सन्किदिएर। ल गाइज, अब सपिङ सकेर हामी चाहिँ रुमतिर लाग्यौँ। तपाईँहरू राम्रोसँग बस्नुहोला, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अब चाहिँ बाटै बाटो लागेर चाहिँ तपाईँहरूमाझ बिदा हुन्छु। हस् त धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। पक्कै पनि सब्सक्राइब गर्नुहोस् साथी हो। फेरि फेरि पनि भेटौँला। ल बाई, गुड नाइट।